अनि नमस्ते, स्वागत छ यहाँहरूलाई यस युआर नेपाली युट्युब च्यानलमा। सदा झैँ आज पनि कोरियन ल्याङ्ग्वेज भिडियो सम्बन्धी भिडियो लिएर आएको छु। इपिएस टपिकमा एकदमै महत्त्वपूर्ण हुने भिडियोहरू हाम्रो च्यानलमा देख्न सक्नुहुनेछ। यहाँहरूले 2018 को लागि प्रिपरेसन गर्नु छ भने तपाईहरूले हाम्रो च्यानलका भिडियोहरूलाई एकपटक अवश्य भिजिट गर्नुहोला। सबैभन्दा पहिला तपाई युट्युब आइकनमा क्लिक गर्नुहोला अनि त्यस्तै यहाँनिर सर्च बारमा सर्च गर्नुहोला यो नेपाली भनेर सर्च गर्नुहोला। त्यस्तै यो नेपाली भनेर सर्च गर्नु, YOURNEPALI भनेर सर्च गर्नुहोला युट्युब आइकनमा गएर। यहाँ सबैभन्दा पहिला यहाँनिर देख्न सक्नुहुनेछ, त्यहाँनिर क्लिक गर्नुहोला। विभिन्न प्रकारका इपिएस सम्बन्धी भिडियोहरू देख्न सक्नुहुनेछ। साथै प्लेलिस्टमा जानुभयो भने देख्न सक्नुहुन्छ कोरियन टु नेपाली ल्याङ्ग्वेज भनेर अल भिडियोहरू देख्न सक्नुहुनेछ। यहाँनिर तपाईहरूले विभिन्न प्रकारका कोरियन ल्याङ्ग्वेज नेपाली भिडियोहरू देख्न सक्नुहुनेछ। एकदमै 2018 इपिएस टपिकको लागि एकदमै सहयोगी रहनेछ। तपाईहरूले यहाँनिर गएर हेर्न सक्नुहुनेछ। त्यसै गरिकन यहाँहरूले हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने देख्न सक्नुहुन्छ, यहाँनिर बेल आइकन देख्न सक्नुहुन्छ, बेल आइकन तथा सब्सक्राइबको आइकन देख्न सक्नुहुन्छ, यहाँनिर गएर सब्सक्राइब गरिदिनु होला। त्यस्तै आजको भिडियो रहेको छ 2018 इपिएस टपिकको लागि एकदमै महत्त्वपूर्ण यो पार्ट 54 मा छ, बिमाको बारेमा छ। म यो पढाउन गइरहेको छु आज यहाँहरूलाई। 54 पार्टको सादे फोम भन्नाले के बुझिन्छ त, चार प्रकारको बिमा भन्नाले के बुझिन्छ भन्ने यहाँहरूलाई म पढाउन गइरहेको छु आज। सुरु गरौँ 54 सेटबाट है त। फोम गुमुन सिन्सङ हार्यागो हेयो भन्छ, हार्यागो यो भन्छ। फोम खुमुल सिन्सङ हार्यागो यो भन्छ। बिमा रकमको लागि निवेदन गर्ने विचार गरेको थिएँ भन्छ है त। बिमा रकमको लागि निवेदन गर्ने विचार गरेको थिएँ भन्यो। त्यस्तै गरिकन हाक्सुप मोक्फ्योमा भनिएको छ, हाक्सुप मोक्फ्योमा भनिएको छ, प्रशिक्षकको विषयमा भनिएको छ, अध्ययनको विषयमा भनिएको छ। फोम खाइ भागी भनेको बिमाको दर्ता गर्ने। के भन्यो त? फोम खाइ भागी भनेको बिमाको दर्ता गर्ने गराई है त। त्यस्तै गरिकन फोम गुम छङ्गु हागी भनेको बिमा रकमको छङ्गु हागी भनेको के हो त? दाबी गर्ने, बिमा रकम दाबी गर्नु है त। बिमा रकम दाबी गर्नु यो एकदम महत्त्वपूर्ण छ, ध्यान दिएर हेर्नु होला यहाँहरूले। वालदोङमा छ, क्रियाकलापमा छ फोम आन्ने इहे हागी भनेको बिमा रकमको सम्बन्धी जानकारी लिने, इहे हागी भनेको बुझाइ अथवा जानकारी लिने हो है त। अहुईमा छ, शब्दावलीमा छ फोम खाइप भनेको बिमा दर्ता, शब्दावलीमा छ फोम खाइप भनेको बिमा दर्ता। यहाँनिर छङ्बोमा छ, छङ्बो र मुन्हुवामा छ, जानकारी तथा संस्कारमा संस्कृतिमा छ। वैगुक इन खुल्लोजा फोम भनेको विदेशी कामदारको बिमा, विदेशी कामदारहरूको लागि बिमा भनिएको छ। थेवा इमा भनिएको छ, थेवा इमा भनिएको छ। यहाँनिर चित्र देख्न सक्नुहुनेछ तपाईहरूले, दुईजनाले कुरा गरेको छन्। यहाँ को छन् त? रिहान तथा छिउन छन्, रिहान अथवा छिउन छन् है त। के भन्छ त? रिहानले भन्छ ह्याङ ह्याङ दाई साङ्गे फोम थुरसयो भन्यो।
साङ्गे फोम भनेको चाहिँ दुर्घटना बिमा है त, दुर्घटना बिमा गर्नुभयो भने है त। साङ्गे फोम भनेको के है त? दुर्घटना बिमा है त। थुरसयो भने लिनुभयो, गर्नुभयो भन्यो। छिउनले के भन्छ? हुँ अ ह भन्छ। थाङ्गेनाजी साँच्चै हो त, अवश्य नै स्वाभाविक हो भन्यो है त। थाङ्गेनाजी भन्यो, स्वाभाविक हो। नदो थुराया हानुन्दे भन्यो, तैँले पनि लिनुपर्ने त, गर्नुपर्ने त, तैँले पनि गर्नुपर्ने त भन्यो है। नदो थुराया हानुन्दे भन्यो। खोयङ हगाजे रुल भन्यो, इपिएस मार्फत, इपिएस प्रणाली मार्फत है। थोङहे भन्यो, थोङहे भन्यो है त। हानगुक ए ओन भनेको थोङहे मार्फत, थोङहे भनेको मार्फत, हानगुक ए ओन भनेको कोरियामा आएको, आउने है त, कोरियामा आउने। वैगुकिन खुल्लो जानुन विदेशी कामदार चाहिँ वैगुकिन खुल्लो जानुन फान्दुसी के भन्यो? फान्दुसी खाइपेया हागदुन। खोयङ हगाजे रुल थोङहे इपिएस प्रणाली मार्फत, इपिएस प्रणाली मार्फत हानगुके ओन भनेको कोरियामा आउने, कोरियामा आउने वैक्युक इन खुल्लो जानुन विदेशी कामदार चाहिँ फान्दुसी खाइफेया हागदुन अनिवार्य, फान्दुसी भने चाहिँ अनिवार्य खाइफेया हागदुन दर्ता गर्नुपर्ने हुन्छ त भन्यो है। फान्दुसी खाइपेया हागदुन अनिवार्य दर्ता गर्नुपर्ने हुन्छ त। अनि त्यसपछि रिहानले भन्छ, यहाँनिर रिहानले भन्छ खुरेयो हो र भन्यो है, खुरेयो हो र छन् सान्जे फमी इस्सस म चाहिँ औद्योगिक बिमा भएकोले, म चाहिँ सान्जे फोहम भनेको औद्योगिक दुर्घटना बिमा हो है त। सान्जे फोहम भनेको औद्योगिक दुर्घटना बिमा हो। इस्सस भएकोले साङ्गे फोहम हुन्, साङ्गे भनेको दुर्घटना मात्र, कतै पनि हुने दुर्घटनालाई हामीले साङ्गे फोहम भनिन्छ है। साङ्गे है त, बाहिर कामभन्दा बाहिरकोलाई हामीले साङ्गे फोहम है। उल आन्थुरदो साङ्गे फोहम उन आन्थुरदो साङ्गे दुर्घटना बिमा चाहिँ नगरे पनि, तुरदो नगरे पनि थोइनुन चुल आरासयो भनेको भन्ने बुझेको थिएँ अथवा सुनेको थिएँ है त, सुनेको थिएँ भन्यो है। के भन्यो? म चाहिँ औद्योगिक बिमा भएकोले दुर्घटना बिमा चाहिँ नगरे पनि हुन्छ भन्ने बुझेको थिएँ है त। त्यसपछि छिउनले के भन्छ? छिउनले हानिजी त्यस्तो होइन, त्यस्तो होइन, सान्जे फोम अमु साङ्हे भन्यो। सान्जे फोम उन अमु साङ्हे भनेको होइन नि भन्यो। औद्योगिक दुर्घटना बिमा चाहिँ सान्छे फोम भनेको औद्योगिक दुर्घटना बिमा चाहिँ अमुसाङ छे भनेको के हो त? काम गर्दा गर्दै लाग्ने अवस्थामा, अम्मु भनेको काम गर्दा गर्दै, साङ अम्मु भनेको काम, साङ भनेको अवस्था है त, साङ भनेको अवस्था, साङ भनेको अवस्था हो। सिएमान समयमा मात्र फादुलसु इत्नुन खदुन्ने, खदुन भनेको पाउँछ भन्ने मात्र, समयमा मात्र पाउँछ भन्ने सुनेको थिएँ। साङ्गे फोमुन भनेको के हो त? साङ्गे फोमुन अब्मु वै चगिन, साङ्गे फोमुन चाहिँ अब्मु वै चगिन सागोना सागोना दुर्घटना भएमा छिलब्याङे रोग लागेमा, रोग लागेमा थेस बारेमा फोसाङ फादुलसु गा इस्सयो भनेको क्षतिपूर्ति पाउन चाहिँ सकिन्छ। औद्योगिक दुर्घटना बिमा चाहिँ काम गरेको अवस्थामा मात्र पाउन सकिने हो है। के भन्ने त? सान्चे फोम उन अब्मु साङ छे सिएमान फादुलसु इत्नुन खदुन्ने खदुन भन्यो है, खदुन्दे सकिने हो। के साङ्गे फोम उन भनेको दुर्घटना बिमा चाहिँ अम्मु वैचगिन भनेको काम गरे अथवा बाहिरी कम्पनीको काम चाहिँ को बाहेक बाहिरी दुर्घटना के दुर्घटना सागोना भनेको सागोना दुर्घटना, छिलब्याङे रोग, थेसदो बारेमा पनि, त्यसको मा पनि आदिको बारेमा पनि फोसाङ फादुल्सु गा इस्स भनेको पाउन, क्षतिपूर्ति पाउन चाहिँ सकिन्छ। के छ त यसमा बुझ्नु होला राम्रोसँग, मैले खास बुझाउन खोजेको चाहिँ नै यही हो तपाईहरुलाई है त। त्यस्तै गरिकन भनिएको छ, रिहानले भनेको छ रिहानले भनेको छ आ खुरकुन्नाथ, ए त्यस्तो पो हो, त्यस्तो पो हो, खुरम उसो भए त्यसो भए होइसाए सिन्सङ हानुन खयो कम्पनीमा निवेदन दिने गर्ने हो भन्छ, निवेदन दिनुपर्ने हो भन्छ है त। रिहानले कम्पनीमा निवेदन दिनुपर्ने हो भन्छ। जिहुनले भन्छ फेरि आनी होइन वैगुकिन छन्यौँ भनेको होइन विदेशीले मात्र, वैगुकिन भनेको विदेशी, छन्यौँ भनेको मात्र, साङ्गे फोमे भनेको दुर्घटना बिमा, साङ्गे फोमे भनेको दुर्घटना बिमामा खाइप हेया हे भनेको दर्ता गर्नु पर्दछ, दुर्घटना बिमामा दर्ता गर्नु पर्दछ। नेगा छनुवा बनो मैले फोन नम्बर, छनुवा बनो चाहिँ फोन नम्बर आल्य जुल्के भनेको जानकारी गराउने छु। नेगा छन्ना बनाउनु आल्य जुल्के भन्यो जानकारी गराउने छु। त्यस्तै गरिकन यहाँनिर छ छिकचप आल्ला फोदा, फोदा भनेको प्रत्यक्ष आफै के आफै थाहा पाउनु है त, आफै थाहा पाउनु। त्यसपछि वैगुकिन छन्याङ भनेको विदेशीहरूको लागि मात्र है, विदेशीहरूको लागि मात्र। त्यस्तै गरी यहाँनिर चित्र देखाइएको छ, अहुई इल्मा चित्र देखाइएको छ। म यहाँहरूलाई यहाँबाट एकदम क्लियर भन्ने छु, तपाईहरूले यो एकदम पढ्नुपर्ने छ, झुक्काउने खालको छ। सो मैले तपाईहरूलाई यो भिडियो लिएको हुँ। अहुई इल्मा छ फर्म खाइ भनेको बिमामा दर्ता गर्नु, सदस्य हुनु, बिमा दर्ता गर्नु अथवा सदस्य हुनु। साङ्हे फोम यहाँनिर देख्न सक्नुहुन्छ, साङ्हे फोम भनेको दुर्घटना बिमा है। साङ्हे फोम भनेपछि हामीहरूले दुर्घटना बिमा बुझ्नुपर्छ, दुर्घटना बिमा। सान्छे फोम भनेको औद्योगिक दुर्घटना बिमा। के हो त यो सान्छे फोम भनेको? औद्योगिक दुर्घटना बिमा भनेको हामीहरूले यदि काम गर्दा गर्दै दुर्घटना भयो, चोटपटक लाग्यो भने हामीहरूले सान्जे फोम भनेर बुझ्नु पर्दछ। त्यस्तै गरी फोमे खाइ फादा भनेको बिमामा दर्ता गर्नु, बिमामा दर्ता गर्नु। त्यस्तै गरिकन फोम ल्याउ रुल नेदा भनेको बिमा रकम तिर्नु, बिमा रकम तिर्नु र नावे भादा भनेको बिमा शुल्क तिर्नु, एउटै हो त्यो। त्यस्तै गरिकन छिलब्याङ भनेको रोग, छिलब्याङ भनेको रोग। त्यस्तै गरिकन साङ्हे भनेको चोटपटक, साङ्हे भनेको चोटपटक। यो कस्तो चोटपटक साङ्हेलाई हामीले कस्तो बुझ्न सकिन्छ भने सान्छे यहाँ माथितिर देख्न सक्नुहुन्छ, सान्छे फोहम भनेको काम गर्दा गर्दै लायो भने चोटपटकलाई हामीले सान्छे फोहम। यदि काम गर्दा गर्दै उद्योगमा अथवा कम्पनीमा कुनै पनि ठाउँमा कम्पनीको भित्र ड्युटी आवरमा चोटपटक लाग्यो भने सान्छे फोहम गरिन्छ, हामीहरूले सान्छे फोहम भनिन्छ, औद्योगिक दुर्घटना बिमा भनिन्छ, औद्योगिक दुर्घटना भनिन्छ भने साङ्हे पटक, साङ्हे भनेको चोटपटक। अझ यता अथवा हामी बाहिर रोडमा हिँड्दा पनि एक्सिडेन्ट भए अथवा केही चोटपटक लाग्यो भने कामभन्दा बाहिर हामीहरूले साङ्हे भनेर भन्ने गरिन्छ। छाङ्हे भनेको अपाङ्ग भइहाल्यो, छाङ्हे भनेको अपाङ्ग। सामाङ भनेको मृत्यु, सामाङ भनेको मृत्यु, मृत्यु हुनुलाई सामाङ भनिन्छ। फोसाङउल फात्ता भनेको के हो त? क्षतिपूर्ति पाउनु के हामीहरूले यदि कुनै दुर्घटना भएको छ भने हामीहरूले बिमा गरिसकेका छौँ भने फोसाङुल फात्ता, लास्टमा हामीहरूले बिमाको फोसाङुल फात्ता बिमाको पैसा पाइन्छ। फोहम गुमुल हनबुल हानगुप फात्ता भनेको बिमा शुल्क निकासा गरी लिनु। पहिला हामीहरूले यहाँ देख्न सक्नुहुन्छ बिमा रकम दिएको छ अनि त्यसपछि उनीहरूले फिर्ता दिएको छ बिमा रकम। मानगिगा थोइदा यहाँनिर देख्न सक्नुहुन्छ समय सिद्धिनु हो के। मानगिगा थोइदा भनेको म्याद अवधि, समयभन्दा पनि म्याद अवधि सिद्धिनु हो। सोमेल थोइदा ह्रास भएर जानु, नष्ट हुनु, ह्रास भएर जानु, नष्ट हुनु। हामीहरूले यदि समयमै बिमा रकमको हाम्रो यदि डेट ओभर भएको छ भने हामीहरूको सोमेल थैदा हुन्छ, त्यो पैसा ह्रास भएर जान्छ, नष्ट भएर जान्छ। त्यस्तै गरी हामी सादे फोम चार प्रकारको बिमा भनेर के बुझिन्छ भन्ने पढ्न आइरहेका छौँ। यो एकदमै इम्पोर्टेन्ट छ। एकजना साथीले मलाई रिक्वेस्ट गर्नु भएको थियो, त्यसैले म यो बुझाइदिन खोजेको हुँ। सादे फोम इरान चार प्रकारको बिमा भन्नाले खुगमिन हुई नागरिकको फोक्जी रुल, खुगमिन हुई भनेको नागरिकको फोक्जी रुल भनेको कल्याणका लागि, फोक्जी भनेको रेखदेख अथवा कल्याणको लागि, उहे लागि, खुग्गाएस राष्ट्रबाट, खुक्काएस राष्ट्रबाट ख्वाल्ली हानुन भनेको रेखदेख गर्ने, ख्वाल्ली हानुन भनेको रेखदेख गर्ने, फोम इम्निदा भनेको बिमा हो, फोम इम्निदा भनेको बिमा हो। के हो त? फोम भनेको बिमा हो। हेदाङ जानुन सम्बन्धित व्यक्ति चाहिँ, हेदाङ जानुन सम्बन्धित व्यक्ति चाहिँ उइमी चगुरो, उइमी चगुरो भनेको अनिवार्य रूपमा, उइमी चगुरो भनेको उइमु चगुरो भनेको अनिवार्य रूपमा खाइफेया हाम्निदा भनेको दर्ता गर्नु पर्दछ। खाइफेया हाम्निदा के गर्नुपर्ने रहेछ त? चार प्रकारको बिमा भन्नाले नागरिकको कल्याणको लागि राष्ट्रबाट रेखदेख गर्ने बिमा हुन् भनेको बिमा रहेछन्। सम्बन्धित व्यक्तिले आफै के छिक्ज भनेको आफै अथवा सम्बन्धित व्यक्तिले अनिवार्य रूपमा दर्ता गर्नुपर्ने रहेछ है त। त्यसपछि हाम्निदा भन्यो दर्ता गर्नुपर्छ। यनगुम फोम भनेको राष्ट्रिय पेन्सन बिमा के, यनगुम फोम भनेको पेन्सन बिमा। खुकमिन खनगाङ फोम भनेको नागरिक स्वास्थ्य बिमा, खुकमिन खनगाङ फोम भनेको नागरिक स्वास्थ्य बिमा। त्यसपछि खोयङ फोम भनेको रोजगार बिमा, खोयङ फोम भनेको रोजगार बिमा, खोयङ फोम भनेको रोजगार बिमा। सान्जे फोम भनेको औद्योगिक चोटपटक बिमा है त। सान्छे फोम भनेको औद्योगिक चोटपटक बिमा। इसुम्निदा छ। वेगुकिन खुल्लोजाउई विदेशी कामदारको ख्याङ्गुएदो, वेगुकिन खुल्लोजाउई ख्याङ्गुएदो विदेशी कामदारको अवस्थामा पनि हानगुकुई कोरियाको इल्बान साधारण खुल्लोजाउई खाच्छी साधारण कामदार चाहिँ के भन्यो त? विदेशी कामदारहरू चाहिँ साधारण कोरियन कामदारहरू जस्तै सादे फमे खाइफेया हाम्निदा चार प्रकारका बिमामा दर्ता गर्नु पर्दछ। थामान अर्कोपट्टि अर्को कुरा चाहिँ खोयङ हगा खोयङ फोहम उन रोजगार बिमा चाहिँ खोयङ फोम उन रोजगार बिमा चाहिँ इमउई खाइप इगो भनेको इमउई खाइप इगो खुकमिन यनगुम उन खुक्का खान साङ हो चुई इम्निदा भन्यो है त। तर थामान अर्को कुरा अर्कोपट्टि तर है, तर भने थामान खोयङ फोम उन इमउई खाइप इगो भनेको रोजगार बिमा चाहिँ आफै दर्ता गरेर खुगमिन यनगुम उन राष्ट्रिय पेन्सन बिमा चाहिँ खुक्का खान राष्ट्र अनुसार साङहो जुई इम्निदा। के हो त? साङहो जुई इम्निदा भनेको राष्ट्रबीच पेन्सन बिमा चाहिँ राष्ट्रबीचमा सम्झौता हुने के हो गरेर गरिने बिमा चाहिँ हो भनेको छ।
यहाँनिर तपाईहरुले अभ्यास गर्न सक्नुहुनेछ। यो झुक्क्याउने भनेको यही नै हो। साङ्हे भनेको चोटपटक, यहाँनिर काम गर्दा गर्दै लागेको चोटपटक जस्तो देखिएको छ। र सान्छे भनेको चाहिँ औद्योगिक भनेको काम गर्दाखेरि लाग्ने चोटपटकलाई सान्छे भनिन्छ। यसमा नझुक्किने होला। धन्यवाद तपाईहरुले यहाँसम्म हेरिदिनु भयो यस च्यानललाई, यस भिडियोलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै भन्न नभुल्नुहोला। कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला तथा लाइक, सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यो नेपाली युट्युब च्यानलमा अझै हेल्पफुल भिडियोहरू यहाँहरूमाझ लिएर आउनेछु। Thank you for watching. Have a great day.